शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल र युवा नेता गगन थापाले पार्टीभित्र रहेका आन्तरिक प्रक्रियाहरूप्रति रोष प्रकट गर्नुभएको हो। उपसभापति पौडेलले पार्टीभित्र विरासतको राजनीति हाबी भएको आरोप लगाउनुभयो। पार्टीभित्र भागबण्डाको राजनीति मौलाएको भन्दै उहाँले यसलाई तोड्नुपर्ने बताउनुभयो।
असन्तुष्टि त्यतिखेर पर हट्छ, दब्छ जब तपाईँको राजनीतिमा एउटा मिसनको लागि भिजनले काम गरेको हुन्छ। मिसन र भिजन दुईटालाई लिएर तपाईँले राजनीति हाँक्नुभयो, तपाईँले नेतृत्व हाँक्नुभयो, तपाईँको पार्टी त्यता लान सकियो भनेदेखि त्यो बेला चाहिँ मान्छे मिसनमा समर्पित हुन्छ र असन्तुष्टि पोखेर उ गर्ने अवसरै पाउँदैनन्। त्यतापट्टि त्यो खाली दिमाग शैतानको बास भने जस्तै अब त्यतापट्टि कुतर्कतिर जाँदै जाँदैन दिमाग।
त्यस्तै युवा नेता गगन थापाले पार्टी प्रक्रियाका आधारमा नभई व्यक्तिगत निर्णयका आधारमा अघि बढेको आरोप लगाउनुभयो। पार्टीले नियमित बैठक आयोजना गर्न नसक्नु, संसदीय समिति गठन गर्न नसक्नु लगायतका कमजोरी औलाउँदै उहाँले नेपाली कांग्रेस निराश व्यक्तिहरूको समूह बन्दै गएको जिकिर गर्नुभयो। नेपाल विद्यार्थी संघले आयोजना गरेको सो कार्यक्रममा नेता थापाले महाधिवेशन आयोजना गर्न नसक्ने नेपाल विद्यार्थी संघको वर्तमान केन्द्रीय समिति वैध नभएको तर्क गर्नुभयो।
प्रोसेस भनेको केही पनि होइन। प्रोसेसलाई हामीले त्यसलाई आफ्नो आवश्यकता अनुसार जसरी प्रयोग गरे पनि हुन्छ भन्ने कुरा जुन स्थापित हुँदै गएको छ, यसले पनि हाम्रो पार्टी सञ्चालनका सन्दर्भमा जे जे विषयलाई स्थापित गर्दैछ, ए ठुलो मूल्य भोलि पार्टीले चुकाउनुपर्छ। पार्टीको काम गर्ने तरिकाका सन्दर्भमा हाम्रो पार्टीलाई अगाडि सबको बिचमा के छ, कुण्ठा छ, रिस छ।
कार्यक्रममा नेपाली कांग्रेसका अर्का नेता डाक्टर प्रकाश महतले नेपाली राजनीतिमा क्षमतालाई भन्दा आफू नजिककालाई अवसर प्रदान गरिने बताउँदै यसको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा नेपाल विद्यार्थी संघमा आबद्ध नेताद्वय युवराज पाण्डे र डिल्लीराम सुवेदीद्वारा लिखित अबको विद्यार्थी आन्दोलन र नेपाल नामक पुस्तिकाको लोकार्पण गरिएको थियो।